स्वागत छ हजुरलाई। साथी आएकोमा हामी सबैजना ह्याप्पी छौँ। के छौँ?
ह्याप्पी।
दिउँसो 2 बजी भनेको दिउँसो घाम घाममा बसेका टोली होइन, यति आतुरसँग बसेका टोली, साथीको माया, आमाको माया बसेका। हेर्नुहोस् त यी टोलीहरू कोही ठुस ठुस भएको छन्। किन हो आज खुसी हुने कम्ती हो, सुस्मा म्यामको लागि त खुसी भइदियो। चाबी आफ्नो ठाउँमा छ कि हो कि होइन? चाबी, त्यो चाबी तोडिदिने यार। सुस्मा म्याम चारवटा चाबी किनिदिनुहुन्छ होला ढोक न। यहाँ मान्छे यहाँ छुट्टै खुसी हो। कस्तो खुसी? हामीभन्दा बेग्लै खुसी। हड्डी हाँसेछ। ए किन त्यो यहाँ सबै मास्क नलगाएर बसेछन् यहाँ। हामी यसरी बसिरहेका छौँ होइन। ए नानी आज कति दिन भयो नसुतेको भन त? सायद इक्जाम पनि बिगाऱ्यो होला हो?
छैन, इक्जाम त बिगारेको।
ए धेरै कल्पनामा बसिरहेका छन् होइन टोलीहरू। अब यहाँ हामी नेपालगञ्ज एयरपोर्टमा आइरहेका छौँ। भयो जस्तो लागिरह।
त्यसो भए त्यो यता हेरेरै गएर जानु पऱ्यो, डकुमेन्ट पुऱ्याउन हेरेरै जानु पऱ्यो कि।
हजुर? ए आमा, कति खुसी, कति खुसी।
कुन एयरलाइन्स हो?
बुद्ध हो?
कुन एयरलाइन्स हो?
अरू को को खाने?
खै त मम्मीको लागि के ल्याइदिएको त?
यति टोली यति हो।
बुद्ध एयरलाइन्स। यति धेरै माया।
माया? माया
बहिनी रिसाएर फायर पछि चाबी यहाँ लिएर आएको छु।
किन फाइदा भएको छ? बहिनीलाई बोलाऊ, बहिनीलाई बोलाऊ।
मैले त्यो इन्डिया कारोबार गर्ने कारोबारीहरूसँग कुरा गर्नु लागेको छु कि उनीहरू इन्डिया गइराख्नुपर्छ नि सामान ल्याउन, उनीहरूलाई
बिचरा चाबीको चिन्ता।
भन त, चाबीको चिन्ता कि साथीको चिन्ता?
चाहिन्छ, त्यही भएर।
अगाडि बढिरहेको छौँ हामी नेपालगञ्ज एयरपोर्टबाट प्रत्यक्ष लाइभ लगिरहेका छौँ होइन। ल के भयो साथी रिसाइन् कि उनी? रिसाइन्, यस्तो हुन्छ। यिनीहरू जहाँ जाँदा पनि झगडा गर्छन् के। अनि वेट गरिरहेका अवस्थामा हेर्नुहोस् पर्खिरहेका छौँ। ल आउनु पनि भयो सुस्मा म्याम।
आइपुग्नु भयो है।
नमस्ते। जाउँ पहिला बाहिर जाउँ।
बाहिर जाउँ, सामान्य बाहिर जाउँ।
हस् जाउँ बाहिर बाहिर। नेपालमा आउनुभयो, आफ्नै घरमा आउनुभयो, माया।
धन्यवाद धेरै धेरै।
अब हामी के गर्छौँ, सहकार्य गर्छौँ केही महिनासम्म मात्रै। तपाईँको पहिलो के नयाँ साथी,
धेरै सम्मान है।
स्वागत छ हजुरलाई।
नेता जस्तै भयौँ हामी त।
सम्मान छ, मिलन होस्, सधैँभरि कायम होस्।
हामी त नेता बन्यौँ।
ल नानी के लाग्यो मम्मीलाई? ल माया गरेर जाउँ। खै त है यो सामान सामान नै, सामान सामान नै ठिकै उसलाई के ल्याइदिएछ के ल्याइदिएछ भनेर हो। ल
प्रस्थान हुनुभयो। छोरीलाई त
ल यसै गरी
दिदीलाई thank you. धेरै माया गर्नु ल।
उकालो न हाम्रो पनि अनि ल्याउनु पर्यो त आफूले।
टिका लिएर नलाउँदा
के बल्ल बनेको भन्नुभयो?
ए म त यहीँबाट जान्छु नि, म त अन्तबाट जान्थेँ।
के बल्ल बनेको भन्नुभयो? नाइ नाइ, तपाईँले के बल्ल बनेको भन्नुभयो कि त्यो भने?
नाइ
अहिले श्री एयरलाइन्स भएको छ ल्यान्डिङ त।
ओपन भइरहन्थ्यो कि यो ओपन ओपन भन्दा
ए होइन, पहिला ओपन हुन्न,
पहिला बन्द हुन्थेन हुन्न त अहिले मान्छे
पहिला खुल्ला भइरहन्थ्यो, अहिले ओपन भयो।
जहिले मान्छे पहिला खुल्लामा जान्थ्यो, अहिले चाहिँ ओपनमा जान्छ।
अहिले
यो खुल्दैन
उसो भए तिमी मास्क किन लगायो? भएन कि सुहाएन।
ओ यो पहिला ओपनमा।
आफै ए बसेका टोलीहरू हेर न। उसो रोको, उसो रोको के जुनी?
राखेन राखेन।
आउँछ।
अरू के छ सुस्मा म्याम? कस्तो भयो यात्रा? यात्रा कस्तो भयो भने? बेस्ट भयो। कति ह्याप्पी हुनुभएको छ त? कति 2 वर्षको अन्तरालमा, 2 वर्षको अन्तरालमा
मोटाउनु भएको छ धेरै।
लुक्दै लुक्दै रोहान गयो किन लुके लुके राख्छ?
साथ दिया हो क्या?
के दिएको रे के?
साथ दिया हो क्या?
म त के अचम्मै लाग्यो यहाँको एयरपोर्ट त आउँदा आउँदै मान्छे आइरहन्छ।
चेन्ज भयो, चेन्ज भएको छ त, धेरै चेन्ज भएको छ। हेर्नु त अहिले पहिला कस्तो थियो हेर्नु त यहाँ। अहिले कोहलपुर एयरपोर्ट अथवा सरी नेपालगञ्ज एयरपोर्ट यस्तो राम्रो व्यवस्थापन भएको छ कि अहिले दिन प्रतिदिन जे होस् अब जस विकास हुँदैछ।
बाबु आएन? बत्तीको बिल आउँछ अरे क्या त्यही भएर।
यस्तो जेठको महिना पङ्खा सङ्खा चालु नगरेर यस्तै पसिना निकाली निकाली बस्यो।
बल्ल पङ्खा चलायो स्किमा टोक्नेले, स्किमा टोक्नेले बल्ल पङ्खा चलायो आँटे।
बल्ल पङ्खा चलायो, हेर त बल्ल पङ्खा चल्यो, अहिलेबाट पसिना निकालेर।
हेर्दा पसिना चिलचिला। बत्तीको बिल खपत गरौँला भने होला। यो रिङ्ने त अहिले भर्खर बनाउ रहेछ, पहिला त यस्तोको यस्तो हुन्थ्यो ब्याग, अहिले त घुम्ने बनाउँछ। आँखा रिङ्गे नयाँ आँटे तिरमिर तिरमिर।
अहिले यस्तो रिङ जान्छ, बल्ल बल्ल पङ्खा चलायो। यस्तो गर्मीमा बस्नुपर्ने।
त्यसलाई थाहै छैन क्या मम्मी।
आइरहेको छ टोली होइन, त्यस साथीलाई स्वागत गरेर केटाकै साथ आइरहेको छ अहिले।
अहिले त
ल
अस्ति त्यो बच्चा ऊ भयो धन्न
उताबाट आइसकेपछि भेटौँला,
7-8 महिनाको बच्चा फालिदिएर मिस नजाने। ए जाम के
उताबाट आइसके भेटौँला के,
सुन्नु मिस, आज उतै बस्छौँ क्या।
उताबाट आइसके भेटौँला के। आज बस्नु घर तपाईँ।